सरकारले हाम्रा मुद्दाहरू सम्बोधन गरेको अवस्थामा हामी विधिवत किसिमले आफ्नो कारोबार गर्न पनि तयार छौँ। हामीले अघि नै पनि भनिसक्यौँ, सरकारले यो विषयलाई हेरेर तत्काल नवीकरण सम्बन्धी मुद्दालाई हल गर्नु पर्यो। त्योभन्दा पछाडि एउटा वार्ता समिति बनाएर दीर्घकालीन किसिमको समस्या समाधान गर्नको निम्ति सरकारले एउटा वार्ता समिति गठन गरेर सरकारले अगाडि बढ्नको निम्ति हामी ध्यान आकर्षण गराउँछौँ सरकारको। अब हामीले यस्ता ध्यान आकर्षण गराउने कुरा, पत्राचार गर्ने कुरा, सरकारको तहमा बुझाउने कुरा व्यापक रूपमा गऱ्यौँ। अब व्यापक रूपमा गरेर हामी एकदम हार मानेर यो विधि अपनाउनु परेको हो। र देशका उद्योग व्यवसायीहरू आन्दोलित हुँदा आज यो देश हाम्रो पनि हो, यो देशको म्यासेज के जाला, अन्तर्राष्ट्रिय लगानीको निमित्त सरकारले लगानी सम्मेलन जस्ता ठुला ठुला कार्यक्रमहरू गरेको छ, त्यसको निमित्त कस्तो प्रभाव पर्ला। त्यसकारणले सरकारले पनि हामीलाई सरकारलाई सहयोग गरेर जानको निम्ति हामी तयार छौँ। सरकारले पनि एकदम चनाखो भएर यस्ता कुराबाट देशका उद्योग व्यवसायीहरू, पेसाकर्मीहरू आन्दोलित भएर सडकमा ओर्लिने बेलासम्म हामी चुप लागेर बस्यौँ भने हाम्रो देशको अन्तर्राष्ट्रिय रूपमा प्रभाव के पर्ला भन्ने तहमा सरकार सचेत हुन जरुरी छ। जीविकोपार्जन गर्ने एउटा चाहिँ मजदुरहरू हाम्रो व्यापक छन्, उहाँहरूको चुलो बन्द हुने अवस्था भएको छ। त्यसकारणले अब भोलिदेखि हाम्रो चाहिँ कामदारहरू, मजदुरहरूको चाहिँ भोलि हाम्रो सहभागिता बढी हुन्छ। त्यस कारणले र पनि हामी चाहिँ सरकारलाई सघाउनको निमित्त चाहिँ एउटा साङ्केतिक किसिमको शान्तिपूर्ण जुलुसहरू हामी गर्छौँ। मागहरू त जस्तै यसलाई व्यवस्थित गर्नको निम्ति सरकारसँग हामीले धेरै लामा मागहरू हामीले दिएका छौँ। अहिले तत्काल गर्ने कुराहरू भनेको कानुनसम्म दर्ता भएका अव्यवहारिक मापदण्डका कारण नवीकरण नभएका उद्योगले तिर्नुपर्ने, सरकारलाई तिर्नुपर्ने कर दस्तुर तिरेर नवीकरण गरेर सञ्चालन गर्ने भन्ने निर्देशन सरकारले पहिलो गर्नु पर्यो। अब कानुनको दायरामा आउन बाँकी रहेकालाई सरकारले समय दिनु पर्यो। अब त्यसको चाहिँ मोनिटरिङ तिनै तहको सरकारलाई सहयोग गर्नको निम्ति हामीलाई चाहिँ नि नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासङ्घलाई जिम्मेवार बनाउने किसिमले सरकारले एउटा समिति बनाउनु पर्यो र त्यो समितिबाट हाम्रा हल गर्नुपर्ने समस्याहरू क्रमिक रूपमा हल गर्दै जानको निम्ति सरकारले एउटा वातावरण बनाउनु पर्यो। हाम्रो अहिलेको तत्काल मागहरू पनि यही हो। हाम्रो अनिश्चितकालीन हामी अब चाहिँ जस्तै सरकार भनेको हाम्रो अभिभावक हो। हाम्रा जायज मागहरू सरकारले सुन्नुपर्छ। हाम्रा सोर्सहरू सित्तै बगेर गएका छन्, हाम्रा सोर्सहरू काठजन्य सोर्सहरू वार्षिक रूपमा खरबौँ रुपियाँको जलेर गएका छन्, हाम्रा कृषिजन्य चिजहरू कुहिएर गएका छन्, हाम्रा नदीजन्य सोर्सहरू बगेर गएका छन्, खानीजन्य बगेर गएका छन् भने यो सोर्सलाई संरक्षण गरेर देशलाई समृद्ध बनाउने किसिममा हामीले अन्तर्राष्ट्रिय बजारीकरण गरेर त्यहाँबाट विदेशी मुद्रा आर्जन गरेर ल्याएर यो मुलुकलाई समृद्ध गराउने हो। सरकारले यसको नीति बनाउने हो, हामी देश बनाउने हो। यो देश बनाउनको निम्ति हाम्रो पूर्ण रूपमा योगदान छ भन्ने ध्यान आकर्षण म सरकारलाई गराउन चाहन्छु।